साथीहरू नमस्कार, ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलमा तपाईहरुलाई वार्मली welcome. हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरुलाई बुधबारे लोकसेवा गोरखापत्रमा प्रकाशित बुधबारे लोकसेवा आयोग भिडियो सामग्री लिएर उपस्थित भएको छु र ढिलो नगरिकन म सुरु गर्न अनुमति चाहन्छु। सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? यसको सही एन्सर विक्रम सम्वत 2078 मङ्सिर 1 गते। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। नम्बर 2, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजाको हुन् गुणकामदेव। नम्बर 3, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। एकदम महत्त्वपूर्ण छ है यो विषयवस्तुहरू, तपाईहरुले टिपोट पनि गर्न सक्नुहुन्छ। नम्बर 4, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 वैशाख 1। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4 वीरगञ्जमा। नम्बर 6, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो? म्यास्ट्रिच सन्धि। नम्बर 7, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी कुनलाई चिनिन्छ? लाओस। दधीची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भागीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। नम्बर 9, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति, पोटेन्सियल इनर्जी हैन। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। यो तपाईहरुले धेरै स्कुल लेभलका चाहिँ साइन्स बुकमा चाहिँ अध्ययन गर्नुभएको थियो है। यो कुरा तपाईहरुलाई मेमोरीको रूपमा पनि पक्कै पनि छ होला। नम्बर 10, चाल शक्ति, काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति, बन्दुकबाट निस्किएको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? लाइका नामक कुकुर, सन् 1957। नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाँध। नम्बर 13, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? 24.09%। एकदमै महत्त्वपूर्ण छ यो कुराहरू तपाईहरुले ख्याल गर्नुहोला। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आब 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आबमा 3.05%ले वृद्धि हुने अनुमान छ। गत आब कुल गार्हस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैटौं कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र थियो। नम्बर 14, अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 13 गते। 15 नम्बर, विश्वमा सर्वप्रथम ओजोन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1987 क्यानाडाको मन्ट्रियल। नम्बर 16, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28 देखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। नम्बर 17मा जाउँ। नेपालमा राफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027, विक्रम सम्वत 2027 32देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। नम्बर 18, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश, विक्रम सम्वत 2075 भदौ 13मा घोषित। नम्बर 21, संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998 है। 22 नम्बरमा अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? जुन 20 हैन।
23 नम्बरको प्रश्न, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012मा। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रम सम्वत 2080 चैत्र 18। नम्बर 25, राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको छ? विक्रम सम्वत 2080 फागुनदेखि है। नम्बर 26मा जाउँ, नेपालमा को पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ? अक्टोबर। यसरी चाहिँ 26वटा।
सर्ट पनि छोडिरहेको छ।
हजुर।
सर्ट गर्नुभयो कि?